है त। मैले हजुरलाई भने नाइस टु मिट युलाई चाहिँ चाइनिजमा के भन्छ भन्दाखेरि 认识你很高兴। यो भनेको चाहिँ नाइस टु मिट you, भेटेर खुसी लाग्यो भन्दाखेरि चाहिँ 认识你很高兴। Note down गर्नु है, भोलिको क्लासमा म अघि सोधेको जस्तै गरी सोध्छु, एक एकजनालाई सोध्छु है। सो कसरी भन्ने रे, म एकजनालाई भन्छु, उहाँले भन्नु ल। नाइस टु मिट युलाई कसरी भन्ने प्रयासजी?
认识你很高兴。
ओके, 认识你很高兴。很 भनेको भेरी, 高兴 happy. 认识你很高兴。
高兴高兴。
对，高 C for cat, काउको काओ सिङ। यो भयो हाम्रो नाइस टु मिट you. अब हामी जान्छौँ एउटा एउटा, हामी सर र रिभिजन गर्छौँ, हल्का पढ्छौँ। लास्ट टाइम डेमो क्लासमा पनि हामीले थोरै पढिसक्यौँ, बट अल्सो फेरि हल्का छुँदै छुँदै हामी अगाडि बढ्छौँ है। सो अब आजको क्लासबाट चाहिँ हाम्रो रेगुलर क्लास स्टार्ट भयो। सो क्लास मिस हुनुभयो भने ग्रुपमा म्यासेज छोड्नु, म क्लास आउँदिनँ भनेर। अनि त्यस पछाडि रेकर्डिङ हजुरहरूले पाउनुहुन्छ, बुझ्नु भएन भने रेकर्डिङ हेर्नु। सो मैले स्टार्ट गरेँ। नम्बर 1 भावेल्स फाइनल्स। फाइनल्सलाई चाहिँ हामीले एलाई भन्छौँ आ, एलाई आ, ओलाई ओ, ईलाई अ, आईलाई ई, युलाई उ। जब आउँछ युको दुईटा डटलाई चाहिँ यु भनिन्छ, यु भनिन्छ। के भनिन्छ? बोध प्रसाद जी, बोधजी, ओके, विनोदजीले एकचोटि ट्राई गर्नु।
यु भन्छ।
You.
You.
Okay, Vinodji.
You.
त्यो यु भन्छ है। सो यसको यो वर्ड चाहिँ युको डबल डटवालाको चाहिँ त्यति धेरै वर्डहरू छैन, भनेको मतलब नभएको चाहिँ होइन, छ। तर जसरी यो सबै योभन्दा अगाडिको पाँचवटाको धेरै नै सेन्टेन्स, धेरै नै वर्डहरू आउँछ भने, तर यो युको चाहिँ एकदमै थोरै छ है। अब यो चाहिँ धेरै जस्तो केटीमा युज हुन्छ है, केटीलाई चाहिँ यु भनेर युज हुन्छ। यसको अगाडि एन थपिन्छ, न्यु, न्यु भनेको चाहिँ केटी, कुनै पनि केटीलाई भन्ने बेलामा न्यु भनेर युज हुन्छ। सो भावेल्समा केही प्रब्लम छ त हजुरहरूलाई?
युज गर्ने म्याटर त थाहा भएन, तर जस यो यसको यसलाई चाहिँ आ भनेर पढ्नुपर्छ भन्ने चाहिँ थाहा भयो।
ओके, सो यस, होइन यो सबै युज हामी पढ्छौँ। फर्स्टमा चाहिँ हजुरहरूलाई मैले भोलिको क्लासमा पनि एलाई के भन्छ भनेर सोध्छु, आ भन्नु पर्यो। आईलाई के भन्छ भनेर सोध्छु, ई भन्नु पर्यो है। फर्स्टमा त्यसरी याद गर्नु पर्यो। सो ओके, सो हजुरहरू जसको अनम्युट गर्न मिल्छ उहाँहरूले चाहिँ अनम्युट गरेर मसँग रिपिट गर्नु है। आ,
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 ओ,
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 अ,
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 ई,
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 उ,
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 you,
you,
you.
You.
Okay, यो भयो हाम्रो फाइनल्स। फाइनल्स त्यति गाह्रो छैन। अब कन्सोनेन्ट हल्का गाह्रो छ त। अब कन्सोनेन्टलाई लर्न गरौँ है त। बीलाई के भन्छ मलाई भनिदिनु त, कसले भन्नुहुन्छ? कसलाई याद छ पढेको कुरा?
बीलाई प, बीलाई प।
यस यस, प र पो दुइटै नै सेम हो। अब मैले कसरी सेम भयो भन्छु है त हजुरहरूलाई।
म्याम यो प फ एउटै सुनिन्छ कि तपाईँले बोल्दा? यो प भन्छ कि फ भन्छ, अलिक क्लियरली भनिदिनु ल।
ल सुन्नु ल, म भन्छु।
एउटै सुनिन्छ।
बीलाई चाहिँ प भनिन्छ ए।
हजुर, हो, त्यसरी लेखेरै भनिदिनु न।
ओके ल, प भन्छ नि। अर्को वर्डमा पो पनि भनिन्छ है। अघि कसले भन्नुभयो पो पनि भनिन्छ?
मैले नै भने।
ओके, हजुरले भन्नुभयो हो। ओके, पो पनि भनिन्छ। कसरी पो भनियो भन्दाखेरि यो जब पो म सबै लेख्छु अनि भन्छु ल, पीलाई फ, एमलाई म र एफलाई फ भनिन्छ है, यो भनिन्छ। अब यसलाई अर्को भाषामा फलाई फो, मलाई मो, फेरि अर्को फोलाई फो पनि भनिन्छ।
फो।
यो चाहिँ कसरी भन्ने हो भन्ने कुरा सुन्नु ल। यो सबै कुरा चाहिँ ओरल्ली, ओरल्ली भनेको मतलब जब हामी यो सबै पढ्ने बेलामा चाहिँ हामीले कसरी पढ्छौँ भन्दाखेरि पो, फो, मो, फो, त, थ, न, ल, यसरी पढ्दै पढ्दै माथिदेखि तलसम्म पढ्छौँ। त्यो बेलामा पो भनेर युज भयो, यसलाई पो भनियो, यसलाई फो भनियो, यसलाई मो भनियो, यसलाई फो भनियो। तर जब कुनै पनि एउटा वर्डको केसमा आयो अरे, सपोज वर्ड भन्नाले मैले एउटा यहाँ लेखेँ पियाओ, हेर्नु त BIAO, यसलाई चाहिँ हामीले प, प, इ, आ, ओ भनेर यसरी मिलाएर भन्नुपर्छ।
ओ।
मिलाएर भन्दाखेरि प्याओ भन्ने वर्ड आउँछ। बुझ्नुभयो? यो पोको र पको डिफ्रेन्स थाहा पाउनु भयो कसरी युज गर्ने?
हजुर।
यो बोल्दा चाहिँ अब प नै युज भयो, यो पढ्दा चाहिँ पो युज भएन म्याम।
सबैजना?
यो पो पढ्ने काम त त्यति पर्दैन नि त, पढ्ने काम त पर्दैन, जस्ट युज गर्ने नै काम पर्छ, पढ्ने भनेर युज गर्दा भयो नि त।
हजुर, ओरल्ली हजुर हो, हुन्छ। तर कतिजना हुनुहुन्छ युट्युबबाट आउनुभएको पनि हुन्छ, उहाँहरूले चाहिँ पो म्याम पो पढेको छ वाइ प भनेर सोध्नुहुन्छ है, तर त्यस्तो हुँदैन। पो भनेको पढ्ने बेलामा युज हुन्छ, प भनेको अरू बेलामा युज भयो है। सो अब मैले क्लियरली लेखेँ है, बीलाई प, पीलाई फ, फर्सी फ, एमलाई मकै म र एफलाई फ नै भन्छ। यति नोट डाउन गर्नु, त्यस पछाडि म यसको र यसको डिफ्रेन्स भनिदिन्छु।
फ, फ, म, फ, फ, म, फ।
प, फ, म, फ है।
फ, फ, म, फ।
यसलाई यो फलाई चाहिँ मैले फोर्सली भन्छु है। फोर्सली भनेको चाहिँ एकदमै हामीले तल्लोको ओठलाई दाँतमा गएर फ गर्नु पर्यो
फ।
फ।
है।
फ।
अरू चाहिँ स्विटवाला दुईटा ओठले जोइन गरेर प, फ, म, फ।
फ।
प, फ, म।
प, फ, म, फ।
तोय फ हुनु पर्यो, पछाडिको चाहिँ अलिक फोर्सली फ हुनु पर्यो है।
फ। फ।
यो
फ।
यो आदि फ जस्तै मानौँ न यसलाई।
हजुर, आदि फ जस्तै मान्नुभयो हुन्छ।
फ। फ।
फ, तर दुईटा डिफ्रेन्स चाहिँ थाहा पाउनु पर्यो है। अब यो पछि तल जान्छौँ, यसमा केही प्रब्लम छ?
फ, फ, म, फ।
सो मैले यो वान थीमा
छैन म्याम।
फ।
भन्यो भने चाहिँ एनी प्रब्लम भन्छु ल। यो वान थीमा केही प्रब्लम छ?
वान थीमा।
म्याम यस र नोलाई चाहिँ के भन्छ त्यो पनि भनिदिनु न।
मे ओके, त्यो पनि लेखिदिन्छु म है त।
यस।
यस र नो त किनभने हामीले एन्सर पनि दिन सजिलो हुन्छ नि त।
ओके, यो अझ कम्प्लिट सेन्टेन्स लेखिदिन्छु ल। नि यौ वान थीमा, यसको एउटा एउटा मिनिङ नसोध्नु ल अहिले, हजुरलाई थाहा नै छैन।
ए हुन्छ।
नि यौ वान थीमा भनेको do you have problem, हजुरलाई केही समस्या छ भने भयो। व मे यौ वान थी भनेको चाहिँ I don't have problem, या नभए मलाई समस्या छैन, या नभए यसमा सर्ट फर्ममा पनि मेयो मात्र पनि भन्न मिल्छ है। अर्को सर्ट फर्ममा के भन्न मिल्यो?
मयो मयो मयो।
म भने मेयो, मेयो।
मेयो। मेयो।
म्याम हो र होइन मात्रै भन्छ, छ र छैन मात्रै भन्दा हुँदैन, यस या नो त्यो भन्ने वर्ड हुँदैन।
होइन, यो त्यही त सेन्टेन्स अनुसारको कसरी युज गर्ने भन्ने हुन्छ है। अब हजुरलाई मैले प्रब्लम छ भन्दाखेरि मेयो छैन,
नो मेयो।
तोय मेयो।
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 युज गर्ने ठाउँ डिफ्रेन्ट छ है हजुरहरूले यस्तो।
यो मेयो मेयो त अर्को ठाउँमा पनि कुनै ठाउँमा पनि चित्त बुझ्यो बुझेन भन्दा पनि मेयो भन्ने जस्तो लाग्यो जस्तो लाग्थ्यो मलाई।
हजुर हजुर, त्यो मैले भन्दैछु सुन्नु न, यो धेरै नै ठाउँमा युज गर्नुपर्ने हुन्छ, एउटा कुरामा मात्र होइन। छ छैन, अर्को पु भन्ने पनि सुन्नुभयो होला, पुसिर पुसिर पनि सुन्नुभएको होला।
हो, पुस पुस हो। पुस पुस।
त्यो अब यो बिस्तारै च्याप्टरमा आउँदै जान्छ, हजुरले बुझ्दै जानुहुन्छ ल। अहिले चाहिँ यो सिर्फ मैले क्वेसन सोद्धाखेरि रेस्पोन्स गर्ने तरिका मात्र। ओके?
没有。
so 你们有问题吗? कसरी भन्ने?
我问题。
你们有问题吗？
मा होइन, 我没有问题。
我没有问题。问题。
问题。
问题。
थ था थी।
T E。
थी问题。
我没有问题。
okay.
我没有问题。
有问题。
यो नोट down गर्नु, यो बिस्तारै प्र्याक्टिस भएपछि हजुरहरूलाई आउँछ है।
问题。
म ब्याक टु our टपिकमा गएँ ल।
हस्।
सो टपिकमा जाँदाखेरि मसँग रिपिट गर्नु ल सबैजनाले। प
प
प
प
प
प
फ
फ
प
म
म
म
म
म
म
फ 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
प फ म फ।
प
फ म फ।
对，非常好，ठिक छ है।
प फ म फ। प फ म फ।
对。अब त्योबाट तल जान्छौँ हेर्नु त, डिटिएनएल। डिटिएनएललाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि त थ न ल, यो अलि सजिलो छ है। त थ न ल भनेको चाहिँ डिटिएनएललाई।
त थ न ल।
对, so फेरि अनम्युट your mic अनि मसँग रिपिट गर्नु ल। माइकलाई अनम्युट गरेर मसँग रिपिट।
म्याम, यो नेपाली उच्चारणमै त थ न ल भन्दा हुन्छ?
हजुर?
यो अलिकति यसलाई मोडिफाई गरेर भन्नुपर्छ कि त थ?
होइन होइन, सिम्पली त थ न ल नै हो।
ओके।
मोडिफाई गर्नु पर्दैन, मोडिफाई गर्ने ठाउँ आउँदैछ है हाम्रो। ओके, सो एकचोटि सबैजनाले मसँग रिपिट गर्नु है। अनम्युट your mic अनि मसँग रिपिट गर्नु। ओके, प
प
ट
फ
फ
म
न
फ।
फ
फ
प फ म फ।
प
प फ म फ।
त
त
त
त
त
फ
थ
थ
थ
न
न
न
ल।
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 त थ न ल।
त
थ न ल।
对, अब यो पछि हामी जान्छौँ अर्कोमा। हेर्नु ल, अब जीकेएच, जीलाई भन्छौँ हामी क क, तर यसमा अ वाला साउन्ड आउँछ है।
क अ क
क क। हेर्नु ल, मैले क र क अ को सुन्नु ल डिफ्रेन्स। क क, हल्का अ वाला साउन्ड आउनु पर्यो है।
क
ख ख।
ख
ओके।
क ख ह।
对，क ख ह।
ह
क ख ह।
क ख ह।
क ख ह।
क
क ख ह।
ओके, यसमा केही प्रब्लम छ?
छैन म्याम।
सुन्नु ल, हजुरलाई मैले अब यहाँसम्म पढेको सम्ममा थोरै डिस्क्राइब गर्छु। हजुरहरूले यसमा धेरै ध्यान दिनुपर्ने भनेको पी र एफलाई, किनभने यो पी कुन भनेको एफ कुन भनेको त छुट्टिनु पर्यो नि, यो त अलिक गाह्रो हुन्छ छुट्याउन। यही दुईटा ध्यान दिनु, नभए जिकेएचलाई त बिस्तारै प्र्याक्टिस गरेपछि अवाला साउन्ड आउँछ नि। ओके, यो दुईटा चाहिँ अलिक प्र्याक्टिस गर्नु। अब जान्छौँ हामी हल्का डिफिकल्ट भन्नाले अलिकति गाह्रोवाला सेगमेन्टमा पुग्छौँ है। जेदेखि एससम्मको यसलाई चाहिँ यो होल टोटललाई एउटै नेपालीबाट एउटै नै हुन्छ।
टी
It means ची, छी र सी नै हुन्छ। ची, छी, सी, तर भन्ने तरिका डिफ्रेन्ट छ।
जेलाई ची, क्यूलाई छी, एक्सलाई ची।
टी टी सी
अब लेख्नु ल, जेलाई ची भन्छ, क्यूलाई छी भन्छ र एक्सलाई ची भनिन्छ।
छी।
र भन्ने तरिका पनि ची, छी, सी, नेपालीको जस्तै नै हो।
छी छी।
ची छि सी।
对，ची छि सी सिमिलर छ यो जेक्युएक्स को। सो सबैजना फेरि एकचोटि मसँग रिपिट गर्नु है। प
प
प
प
ख
ख
ख
म
म
म
म
म
फ
फ
फ
फ
त
त
थ
थ न
न
न
ल
ल
ल
ल
त थ न ल।
त
थ न ल।
क
क
ख
ख
ख
ह
क ख ह।
क ख ह।
ची
ची
छि
सी
छि
सी
ची सी
ची छि सी।
सी छि
ची छि सी।
सी।
अब आयो जेड एच को टर्न आयो है। अब यो जेड एच, सिएच, एसएच र आरलाई चाहिँ हामीले यहाँ र वाला साउन्ड लगाउनु पर्यो। यो आरलाई री नै भयो, रीको अगाडि अर्को र आयो।
री।
对, अब यसलाई चाहिँ र वाला साउन्ड लगाउनु पर्यो। कसरी भन्ने भन्दाखेरि लेग्रो तानेको, गाईले भा कसरी गर्छ?
श्री, श्री।
गाईले भा कसरी गर्छ कसलाई थाहा छ?
कस्तो
के भन्नुभयो म्याम गाईले?
भा गर्छ नि।
गाईले त भा।
कसले गर्नुभयो? भा गर्नुभयो नि, त्यस्तै गरी लेग्रो तान्नु पर्यो है यसलाई। च ची र र च
च
छ
छ
छ
छ
र। ओके, तर हामीले जब कुनै पनि एउटा वर्ड गर्ने बेला यति लामो त गर्दैनौँ है, तर अहिले पढ्ने बेला चाहिँ अलिकति लामो प्र्याक्टिस गऱ्यो भने पछि युज टु भइन्छ। हस्, अगेन च
Okay, ma'am. च
च
च
छ
छ
छ
स
छ
र।
र।
ओके, च छ स र, यो भयो हाम्रो।
सी सी।
ओके, ठिक छ है। सबैजनाले एकचोटि मसँग रिपिट गर्नुहोस् फेरि माथि टु तलसम्म। प
प
फ
फ
म
म
प
थ
त
त
थ
थ
न
न
न
ल
ल
ल
क
क
ख
ख
ह
ह
ची
ची
ची छि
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 सी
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 च
च
छ
छ
स
छ
र
र
च छ स र।
ची छि
छ
ओके, र।
र।
ओके, सो अब आयो हाम्रो लास्टको जे सी र एस। जेसिएसलाई चाहिँ कसरी भन्नुपर्छ भन्दाखेरि ची छि सी नै हो है यसको।
सी
ची छि सी नै हो, तर यसलाई चाहिँ दुईटा दाँत जोइन गर्ने, फोर्स तलतिर फ्याँक्ने। It means च
सी ची ची
च छ
ची
स
ची
च छ स।
ची छि सी।
यसलाई दाँत जोइन गर्ने, जिउरोले दाँतलाई फोर्स दिएर च छ स।
सी।
ची छि सी।
अर्को हिसाबले भन्दाखेरि हामीले च भन्दाखेरि मुख चुच्चो पारेर च भन्छौँ हो।
यो
म्याम दाँत जोइन गरेरै भन्ने हो यो?
दाँत जोइन गरेर भन्ने स्माइल दिएर है। च छ स। सुन्नु सुन्नु, प्रायः एकचोटि सुन्नु ल। जेड म जेडएच सिएच एसएच र आरको डिफ्रेन्स भन्छु र यसलाई भन्दाखेरि चाहिँ थोरै चुच्चो मुख पारेर च छ स र भन्ने हो भने जेडएच र सिएचलाई चाहिँ हल्का स्माइल, दाँतलाई जिउरोलाई हल्का फाट्ने, ओठलाई फाट्ने, दाँत जोइन गर्ने, जिउरोले दाँतलाई टच गर्ने, च गर्ने, च छ स। ट्राई गर्नु त।
是是
是是
对，च छ स।
这吃是。
ओके, ठिक छ है। कसले भन्नुभयो? च छ स मिलेको छ है।
是是是。
okay, अब एकचोटि फेरि माथिदेखि तलसम्म मसँग रिपिट गर्नुहोस्। यो हामी सुन्नु ल, अहिले आएन भनेर टेन्सन नलिनु, हामी यो स्टिल 3-4 दिन 4-5 दिन यही नै पढ्ने हो। भावेल्स कन्सोनेन्ट यही, अब यो टोन चारवटा आउँछ, त्यही नै पढ्ने हो 2-3 दिन, त्यस पछाडि बल्ल हामी च्याप्टरमा इन्ट्री गर्छौँ। हस्, ओके, सो माथिदेखि तलसम्म। प
प
प
प
फ
फ
फ
फ
म
म
म
म
फ
फ
फ
फ
फ
त
त
त
त
त
थ
थ
थ
थ
न
न
न
न
न
न
ल
ल
ल
ल
ल
ल
ल
क
क
त
क
ख
क
ख
ख
ख
ख
ख
ख
ह
ख
ख
ह
ची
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 छि
ची
छि
सी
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 से
च
च
च
च
छ
छ
छ
छ
छ
श
श
र
श
र
र
र
र
स
स
च
च
च
छ
छ
छ स
स च
च
च
छ
च
स।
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 ओके, यो भयो हाम्रो भावेल्स एन्ड कन्सोनेन्ट। सो 你们有问题吗？
问题
什么问题？के प्रब्लम?
मियो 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 मियो।
ओके, सो फेरि सोधेँ है, कसलाई अघि भनेको कुरा याद छ है त?
मियो।
你们有问题吗？
我没有问题。
ओ मियो एन्टी।
ओके, 我没有没有没有
我没有问题。
问题。
我没有问
对我没有问题。
我没有问题。
ओके, त्यसै हजुरहरूलाई प्रब्लम छैन भने मलाई प्रब्लम हुन्छ है। म अब हजुरलाई सोध्छु, हजुरहरूले मलाई यो सर भन्नु पर्यो, अनि केही मिस्टेक भयो भने म करेक्सन गराउँछु। हस्।
म्याम, त्यो अघि हजुरले भनेको क्वेसनमा मियो मात्रै भन्दाखेरि पनि हुन्छ नि, होइन?
हुन्छ हुन्छ हुन्छ, मेयो भन्न पनि भयो।
मियो भनेको चाहिँ बुझिनँ भन्ने खोजेको हो म्याम।
होइन, मेयो भनेको छैन, यो भनेको छ।
होइन। केही समस्या छ भन्दा मियो भन्यो भने छैन, सठिक आन्सर त भयो नि।
हजुर, छैन भने छ भन्नलाई चाहिँ यौ, वाइओयु यौ।
मियो, मियो। यो यो र मियो।
अहिले त्यो यौ, त्यही मेई भनेको चाहिँ नो अर not हो है। यो मेई भनेको चाहिँ नो अर not, use गर्ने ठाउँ डिफ्रेन्ट हुन्छ है। यौ भनेको चाहिँ ह्याभ छ।
没有问题，我没有问题。
对，मेई भनेको नो अर not छैन, यौ भनेको छ। ओके।
ओके।
对对对。
अघि यो बिस्तारै बुझ्नुहुन्छ हजुरहरूले, अब यो सबै वर्डहरू युज हुँदै जान्छ अनि बुझ्दै जानुहुन्छ है।
सो अब मैले पालै पिलो हजुरहरूलाई लगाउँछु अनि र कता के प्रब्लम छ म करेक्सन गर्दै जान्छु। हस्, अब एकचोटि मेरो सबसे टपमा को हुनुहुन्छ त्यहीबाट सिरियल वाइज जान्छु।
हुन्छ।
ओके विनोदजी।
हजुर।
ओके, हजुरले मलाई भावेल चाहिँ सबै पढेर सुनाउनु त, अरूले म्युट गरिदिनु ल।
आ
ओके।
आ ओ अ इ उ यु।
ओके, अब एकचोटि हजुर यसमा जानु त, कन्सोनेन्ट पनि भनिदिनु त माथिदेखि तलसम्मै।
प फ म फ।
ओके।
त थ न ल।
ओके, अनि
क ख फ।
क ख ह।
क ख ह।
ओके, अनि
सी सी छि।
सी, ची छि सी।
सी सी ची छि सी।
सृजनाको स सी सी, सृजनाको सी है। अर्को।
यो चाहिँ एकचोटि हजुरले भन्नुभयो भने त्यसपछि पछि भन्न सजिलो हुन्छ।
ओके ओके, च।
च छ से रे।
अनि ओके, मसँग रिपिट गर्नु ल विनोदजी। च
च
ची र र, चिर, चिरलाई चिर बाक्लो स जस्तो पार्ने होइन।
के चे
ओके, फेरि छ
छे
स
के
र।
र।
ओके, यसलाई चाहिँ कसरी भन्नुपर्छ, सबैलाई पनि काम लाग्छ, सुन्नु ल। यसलाई चाहिँ बाक्लो, हामीले स पनि एउटा मोटो स पातलो स भन्ने छ नि होइन, त्यसलाई नै भन्ने तरिका डिफ्रेन्ट हुन्छ। यहाँ कतिजना नेपालीमा कस्तो हुनुहुन्छ, म चाहिँ अब बिस्तारै मैले लर्न गर्दैछु नेपालीको यो चाहिँ है। सो नेपालीमा नि हामीले बाक्लो सलाई भन्ने तरिका डिफ्रेन्ट हुन्छ, पातलो सलाई भन्ने तरिका डिफ्रेन्ट हुन्छ। त्यस्तै यो एच आएपछि चाहिँ यसलाई बाक्लो स जस्तो गरी भन्नु पर्यो है। श्री पाँचको श भन्छ नि, श्री पाँच भनेर श्री भनेर बाक्लो लगाउँछ नि, त्यस्तै यसलाई चाहिँ च बाक्लो स पारेर च। ट्राई गर्नु त विनोदजी।
च
च
च
छ
छ
स
स र।
र। ओके, अब हजुरले ट्राई गर्नु त।
च छ च र।
ओके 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 ओके, अब तलको।
तलको एकचोटि हजुरले भन्नुपर्छ है, मैले त्यति बेला ध्यान दिइनँ।
ओके, च छ स।
च छ से।
च च, चीलाई च।
च्यु।
दाँत जोइन गर्ने, जिउरोले दाँतलाई फोर्स दिने, स्माइल, मुख स्माइल जस्तो पार्ने, ची, चीलाई च।
च्यौ। च्यौ। ची ची।
छ
छे।
स।
छे।
च छ स।
चे से छ्यो।
ची है, ची छि र सी। हजुरले भन्न खोजेको मिलेको छ तर प्रोनाउन्सिएसन मिलेन है विनोदजी। ची छि सी, च छ स।
ची ची च छे से।
ओके, सी है, स। हजुरले यो दुईटा अलि हेर्नु पर्यो ल विनोदजी। ओके,
हस् हस्।
अब बोधजी।
हजुर।
ओके, हजुरले मलाई भावेल सर र भनेर सुनाउनु त।
आ ओ अ इ उ you.
Okay, you.
You.
Okay, consonant.
Consonant. प फ म फ।
अह ओके।
त थ न ल।
ओके।
क ख ह।
ओके।
चि छि C.
Okay.
च
ओके।
स स र।
ओके, अनि
चु छु सु।
ची चिने है, च छ स।
च च च छ स।
दाँत जोइन गर्नु, जिउरोले दाँतलाई टच गर्नु, स्माइल पार्नु, तलतिर फ्याँक्ने है, त्यो फोर्सलाई तलतिर। च।
च।
ओके, छ।
च छ स।
स।
非常好, भएको छ है अहिले। च, छ, स।
च, च, छु, सु।
ओके, ओके, ठिक छ। आज फर्स्ट डे हो, अलिकति गाह्रो हुन्छ, बिस्तारै युज टु भइन्छ है। बोजी, हजुरले चाहिँ स्पेसल्ली यो जेड लास्ट लाइनको मात्र प्र्याक्टिस गर्नु है।
हस्।
धेरै चाहिँ। ओके, सो अब हाम्रो तल हुन्छ प्रयासजी। ओके, एकचोटि प्रयासजीले भन्नु त।
आ, ओ, अ, इ, उ, यु।
ओके, त्यस पछाडि?
प, फ, म, फ।
अनि?
त, थ, न, ल। क, ख, ह। चि, छि, सि।
ओके।
चि, चि, छि।
ओके, भएछ, भएछ।
सि, रि।
ओके, च, रलाई र लाने है, च।
चि।
छ।
चु।
स।
सु।
र।
रु।
चिर, चिर है, चि र रलाई चिर, छिर।
चिर।
सुन्नु ल, मैले बाक्लो स नलगाइकन भन्छु, सबैले सुन्नु ल।
छिर।
मैले यसमा बाक्लो स लगाएको छु, बाक्लो पारेको भएर चिर भएको है, नभए चाहिँ चिर, छिर, सिर, रि आउँछ है। तर बाक्लो लगायो भने चाहिँ चिर, छिर, सिर, र आयो। ओके, ट्राई गर्नु त।
चि, छु, सु, रु।
ठिक छ, अब तलको?
चु, छु, सु।
ओके, ठिक छ है। अब अनुपजी, हजुरले पनि यो जेडएचलाई चाहिँ ट्राई गर्नु ल, प्रयासजी।
हस् म्याम।
ओके, अनुपजी।
हजुर म्याम।
भावेल्स।
आ, ओ, अ, इ, उ, you.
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 Okay, अर्को?
प, फ, म, फ।
ओके।
त, थ, न, ल।
ओके।
क, ख, ह।
ओके।
चि, छि, सि।
ओके।
च, छ, स, र।
ओके।
ज, च, स।
ओके, 非常好 अनुपजी। ठिक छ है। सो लोप्चनजी, हेलो लोप्चनजी, हजुरले भावेल्स कन्सोनेन्ट भन्नु त मलाई।
हजुर। आ, ओ, अ, इ, उ, यु।
ओके।
प, फ, म, फ। त, थ, न, ल।
ओके।
क, ख, ह।
अनि?
चि, छि, सि।
ओके, यसलाई नर्मल्ली भन्दा हुन्छ ल, चि, छि, सि, नर्मल्ली यसलाई चाहिँ, ओके?
चि, छि, सि।
ओके, अब त्यस पछाडि?
च, छ, स, र।
非常好, ओके, अनि?
चि, छि, सि।
ओके, ठिक छ है लोप्चनजीको पनि।
Thank you.
सङ्गमजी। हेलो सङ्गमजी।
हजुर म्याडम।
ओके, हजुरले भन्नुहोस् त।
ओके। आ, ओ, अ, इ, उ, इ। इ।
You. Okay.
इ।
अनि?
प, फ, म, फ। त, थ, न, ल। क, ख, ह। चि, छि, सि। च, छ, स, र। चि, चि, सरी, चि, चि, छि, सि।
च।
च, छ, स।
非常好, 非常好 सङ्गमजी है, ठिक छ।
रासुलजी, हेलो रासुलजी। ओके, हजुरले भन्नु त।
आ, ओ, अ, इ, उ, यु।
अनि हजुर।
प, फ, म, फ, त, थ, न, ल, क, ख, ह, चि, छि, सि, चु, छु, छि, ऋ, च, छ, स।
非常好है। प्रभाजी। ओके, एसबी लामाजी।
你好，老师。
你好，开始吧， स्टार्ट गर्नु त। हजुरले त एचएसके लिनु भन्नुभएको थियो होइन एसबीजी?
म यो अलिकति यो स्टार्टिङ चाहिँ वानको यसमा अलिकति कन्फ्युज भइरहेको थियो, यसको चाहिँ अलिकति लिउँ भनेर हो।
ए ओके, हुन्छ, हस्, भन्नु त।
आ, ओ, अ, इ, उ, यु, यु।
ओके।
प, यो प, फ, म, फ, त, थ, न, ल।
ओके।
क, ख, ह, चि, छि, सि, च, स, छ, स, ऋ।
ओके।
त्यो चाहिँ छ, छ, स।
ओके, सो युवराजजी ठिक छ है एसबी लामाजी? युवराजजी। ओके, कृपाजी, विदुरजी, हेलो। ओके, सो हजुरलाई यहाँसम्म केही प्रब्लम छ त?
没问题。
没有问题。
没有问题。
ओके, प्रब्लम छैन भने आज हामी थोरै टोनको हल्का मात्र टच गर्छौँ, हस्। सो हेर्नु ल, टोन मैले अघि नै, प्लिज म्युट your mic ल, सबैजनाले म्युट गरिदिनु होस्। सो टोनमा हेर्नु ल, यो टोन भनेको चाहिँ भिभिआइएमपी एकदमै धेरै इम्पोर्टेन्ट। किनभने भन्दाखेरि हजुरको एउटा वर्ड मैले यहाँ दिएँ, हेर्नु है, यहाँ एउटा वर्ड लेखेको छु। अब यो वर्ड भनेको मैले एउटा धेरै नै मिनिङ भएको वाला दिएँ ल। चो चो भन्ने एउटा वर्ड छ। यो वर्डलाई हामीले टोन अनुसार यसको मिनिङ डिफ्रेन्ट छ है। र चाइनिजमा गाह्रो किन भनेको भन्दाखेरि टोन अनुसार डिफ्रेन्ट डिफ्रेन्ट मिनिङ भएको भएर गाह्रो भनिएको। एउटै वर्ड छ होइन, एउटै छ वर्ड, पिनिन सेम छ, इभन टोन पनि कहिलेकाहीँ सेम हुन्छ, तर मिनिङ यसको फरक फरक हुन्छ। या नभए टोन डिफ्रेन्ट आयो भने पनि मिनिङ डिफ्रेन्ट आउँछ। ओके, यो कुरा याद गर्नु ल, त्यही भएर टोन इम्पोर्टेन्ट भनिएको। र कहिलेकाहीँ हामीले केही सेन्टेन्स भन्दाखेरि टोन मिस्टेक गऱ्यौँ भने सुन्ने मान्छेले डिफ्रेन्ट सेन्टेन्स बुझ्छ, त्यही भएर पनि टोन इम्पोर्टेन्ट भनिएको। सो अब हामीसँग कतिवटा टोन हुन्छ भन्दाखेरि first tone, second tone, third tone and fourth tone. हामीसँग यति चारवटा टोन हुन्छ। र अर्को एउटा फिफ्थ टोन भन्ने पनि हुन्छ, त्यसलाई चाहिँ न्युट्रल टोन या नभए कन्सट्यान्ट पनि भनिन्छ है। भनेको त्यसको नर्मल हुन्छ, हामीले नेपालीमा जसरी बोल्छौँ त्यसरी बोल्ने, कुनै पनि टोन नलगाउनु पर्ने भएको भएर यसलाई चाहिँ फिफ्थ टोन, न्युट्रल टोन भनिन्छ। सो अब आयो first tone, second tone, third tone र फोर्थ टोनको कुरा है। अब यो चारवटा टोनलाई भन्ने तरिका डिफ्रेन्ट छ। फर्स्ट टोनलाई हामीले कसरी भन्नु पर्यो भन्दाखेरि सिधा, मैले लाइन तानेको बाङ्गो भए पनि भन्दाखेरि चाहिँ सिधा भन्नु पर्यो। It means आ आ, सर्ट एन्ड स्विट। म चाहिँ स्पेसली सर्ट एन्ड स्विट भन्छु है, सानो र मिठो चाहिँ फर्स्ट टोनलाई भन्नु पर्यो। सेकेन्ड टोनलाई चाहिँ मैले अघि त्यो गाईले कसरी भा गर्छ भनेको थिएँ नि, त्यस्तै गरी हल्का लेग्रो तानेर आ आ, सिधा डिफ्रेन्स है यो दुइटाको, आ आ आ आ। हेर्नु है, यसलाई चाहिँ हल्का लेग्रो तान्ने। अब आयो थर्ड टोन। थर्ड टोनलाई चाहिँ माथिबाट तल झार्ने, हल्का बसाएको जस्तो गरेर फेरि माथितिर लाने, भनेको मतलब आ आ। अब यो तिनटाको डिफ्रेन्स हेर्नु है।
आ आ आ आ आ आ। हेर्नु, अब आयो फोर्थ टोन। फोर्थ टोन भनेको चाहिँ कुनै पनि एउटा पेन्सिल जसरी फास्ट खस्छ त्यस्तै गरी भन्नु पर्यो। आ आ। अब हजुर यो चारवटै टोन सुन्नु ल। आ आ आ आ। हजुरले डिफ्रेन्स पाउनुभयो चारवटै टोनमा?
पाइयो।
पाइयो होइन? सो कसरी भन्नु पर्यो? चारवटा टोनलाई चार थरीले भन्नु पर्यो। फर्स्ट टोनलाई छोटो र मिठो, सेकेन्ड टोनलाई लेग्रो तान्ने, थर्ड टोनलाई थोरै बसाएर भन्ने र फोर्थ टोनलाई ठाडो भनौँ न, हाम्रो नेपालीको भाषामा ठाडो, पेन्सिल खसाएको जस्तो गरी आ गरेर भन्ने। ओके, यति नलेज आयो सबैलाई कसरी भन्ने भनेर?
म्याम एकचोटि रिपिट गरिदिनु न, चारवटा टोन तपाईँले रिपिट गरिदिनु त।
टोन चाहिँ रिपिट गर्नु भन्नुभएको? ओके, सो हेर्नु ल, फर्स्ट टोन आ आ, सिधा हेर्नु है, मैले सिधा पनि भनेको छु, छोटो र मिठो भनेको छु। ल सुन्नु, अर्को कुरा मैले भनिहालेँ ल, यसलाई हजुरले छोटो र मिठो भनेर हल्का लामो लानुभयो भने यसलाई सेकेन्ड टोनमा सुनिन्छ है। फेरि सेकेन्ड टोनलाई लेग्रो तान्नु भनेपछि कसैले चाहिँ आ गरेर माथि धेरै नै लग्यो भने थर्ड टोन सुनिन्छ। त्यही भएर सबैलाई ठिक्क मिलाएर है। अब हेर्नु है त, आ, मैले कुन टोन भने? आ,
First tone.
First tone. आ, कुन टोन भने?
दोस्रो टोन।
थर्ड टोन आ, बिस्तारै बसाएको छु है।
आ।
त्यो सेकेन्ड टोनलाई चाहिँ आ आ लेग्रो तानेको छु मैले। आ आ, कुन टोन भने?
Fourth.
Fourth.
Fourth tone. Okay, so जसको अनम्युट गर्न मिल्छ उहाँहरूले मसँग रिपिट गर्नु है त एकचोटि। हस्,
ओके।
छोटो र मिठोको आयो है। आ
आ
आ
आ
आ
आ
आ। अब कतिले चाहिँ तिनवटा लानुहुन्छ? आ आ र आ मात्र आयो है। आ
आ
आ।
आ।
अब अर्को आयो आ गरेर तिनवटा आ आयो ल। सपोज मैले इक्जाम्पल दिएको है, यो म्याथको जस्तै एउटा इक्जाम्पल। आ आ। अब यसमा आयो आ आउँछ फेरि बस्छ नि, अनि अर्को पनि आ जान्छ यसमा चाहिँ आ। अनि फोर्थ टोन आयो आ। फेरि है त फर्स्ट टोनबाट स्टार्ट। आ आ। सेकेन्ड टोन आ आ। थर्ड टोन आ आ। फोर्थ टोन आ आ। ओके, थोरै नलेज भयो चारवटा टोनको।
मियो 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 मियो।
ओके, सो अब भयो भने अब अहिले चाहिँ म हजुरलाई यो कम्प्लिटली लान्न, किन भन्दा फर्स्टमा कन्सोनेन्टसम्म भोलि पढेर आउनु, त्यस पछाडि टोनको भोलि हामी फेरि डिटेलमा पढ्छौँ। तर अहिले चाहिँ म भन्छु हजुरले सिर्फ रिकगनाइज गर्नु है। र अर्को एउटा सानो गेम जस्तो कस्तो खेलौँ भन्दाखेरि म पजल गरेर भन्छु, माथि तल गरेर भन्छु। सपोज मैले फर्स्टमा फोर्थ टोन भन्न नि सक्छु, सेकेन्ड टोन। सपोज मैले फर्स्टमा फोर्थ टोन भने अनि सेकेन्ड टोन भने, थर्ड टोन भने र फर्स्ट टोन भने भने हजुरले यसरी लेख्नु पर्यो अनि म सोध्छु अनि आन्सर भन्नु पर्यो। ओके, बुझ्नुभयो सबैजनाले कसरी भन्ने भनेर?
बुझ्यो।
ओके, सो है त रेडी हो?
हजुर रेडी।
हाउलामा रेडी हो सबैजना?
रेडी हो।
ओके, सो आ आ आ आ, मैले अलिक फास्ट भने ल अहिले चाहिँ।
2 4 3 1।
2
2 4 3 1।
ओके, कसले भन्नुभयो 2 4 3 1?
मैले, प्रयास।
ओके, प्रयासजीले। ओके, अरू पनि भन्नुहोस्, भन्नु न, उहाँको रङ पनि हुनसक्छ, हजुरको राइट हुनसक्छ।
3 1 4।
पहिला यहाँ कसको एकदमै डिस्टर्ब आएको? प्रभाजी, हजुरको एकदमै डिस्टर्ब आइरहेको छ नेटवर्क। ओके, सो भन्नु त।
2 3 1 4।
एउटा भयो 2431, अर्को भयो 2314 भयो, अनि अर्को
3421.
2 3421। ओके, अर्को अरू अरू गेस ट्राई गर्नु न, ट्राई गर्ने हो है।
2341 जस्तो लाग्यो मलाई त। 2341।
2341। ओके, अरू कसैलाई? यसको आन्सर चाहिँ 2431 थियो है।
2431।
त फेरि एकचोटि है, राम्रोसँग सुन्नु ल। अब चाहिँ म बिस्तारै भन्छु, हजुरलाई लिसनिङमा पनि हेल्प गर्छ। ओके, आ आ आ आ।
3412.
3412.
2413.
3412.
ओके, सो यति हो अप्सन।
2431.
2413.
3 4 2 1.
1 2.
ओके, सो सबैले भन्नुभयो। So the right answer is 3412.
3412.
3 4 1 2। फेरि है त, रेडी हो सबैजना?
रेडी।
ओके। आ आ आ आ।
4 2 3 1.
2 3 1.
ओके, अरूको खोइ? सबैजना
एकचोटि फेरि रिपिट गर्नु पर्ला म्याम।
4312.
बुझेन।
ओके ल।
4 4 2 3 1 हो।
Okay, 4231 is the right answer, तर मैले फेरि अर्को भने है त। आ आ आ आ।
1 2 3 4.
3 4.
लास्टको फोर हो।
2 1 3 4.
1 2 3 4 नै हो।
कन्फ्युज भयो।
लास्टको फोर हो, त्यति चाहिँ थाहा भयो।
2 1 3 4.
1 2 3 4.
1 2 3 4
Okay, the right answer is 1 2 3 4. So थोरै भए पनि हजुरले रिकगनाइज गर्न सक्नुभयो।
हजुर।
म्याम।
ओके, सो अब भोलिको क्लासमा चाहिँ हजुरहरूले कन्सोनेन्ट र भावेल्स मजाले पढेर आउनु। अनि यो टोनलाई पनि अब हजुरहरूलाई प्र्याक्टिस गर्न मन लाग्छ भने सेल्फ प्र्याक्टिस पनि गर्नु, अदरवाइज भोलि हामी क्लासमा फेरि पनि पढ्छौँ। ओके?
ओके।
Okay ma'am.
So 你们有问题吗？
没问题。
你们都没有问题吗？
没有问题。
没有问题，केही प्रब्लम छैन?
没有
没有问题。
没问题。
Okay, so what is your homework? Homework के भयो हजुरहरूको?